हामीले सँगसँगै ह्यान्ड इन ह्यान्ड लिएर जान सक्छौँ। Music is good for body, soul, mind, होइन? सो यो कम्पिटिसनले बच्चाहरूलाई धेरै कन्फिडेन्स दिनेछ, यत्रो ठुलो टिमसँग, यत्रो ठुलो ब्यान्डहरूसँग।
अनि त्यो सपना लिएर काम गर्ने हो, एकै दिनमा पुरा हुन्छ भन्ने छैन, but we are on the right direction.
Vikram बरालज्यू, निशान भट्टराईज्यू, रबि ओडज्यू, सिडी विजय अधिकारीज्यू।
गाउने त त्यस्तै हो। यो कार्यक्रम हामीले कन्क्लुड गर्ने बेलासम्ममा राष्ट्रिय गान चाहिँ सुरमा त होइन लयसम्म मिलाउन सक्ने हुन्छु कि भन्ने पनि आशा गरेको छु।
आज जज होइन, राम्रो राम्रो ट्यालेन्टहरूलाई जन्माउन सफल व्यक्तित्वहरूसँग हामी काँधमा काँध, साथमा साथ मिलाएर हामी नेपाललाई चाहिँ अझै राम्रो सिङ्गर्सहरू चाहिँ दिनेवाला छौँ।
खुल्लम खुल्ला सबैको अगाडि नेपाल बिगेस्ट सिङ्गिङ रियालिटी सो भनेर भनेका छौँ। त्यो बिगेस्ट सिङ्गिङ रियालिटी सो त्यो नाममा मात्रै नहोस् कि सबैजना हेर्ने दर्शकले जिब्रो टोकुन्, वाउ क्या राम्रो सो रहेछ भनेर।
र यसै गरी म कृष्ण भक्तज्यूलाई पनि केही शब्दहरू राखिदिनुको लागि अनुरोध गर्छु। यो अनावरण पनि भइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। अगाडि हामीलाई लाइभ डाबर नेपाल लिमिटेड र ग्यालेक्सी 4K लाई साथसाथै आजका गायक सिद्धार्थ ब्याङ्कलाई पनि पावर बाई स्पोन्सरको रूपमा आउनुभएको छ, समावेश हुनुभएको छ। र अब म रामेश्वर बस्यालज्यूलाई केही शब्दहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सदस्यजी। हामी ब्याङ्करहरू त्यति बोल्न अभ्यस्त हुँदैनौँ, तर पनि म कोसिस गर्छु। ग्यालेक्सी टेलिभिजनका उच्चपदस्थ पदाधिकारीज्यूहरू, यस कार्यक्रमका निर्णायकज्यूहरू, यस कार्यक्रमका प्रस्तोताज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, यो नेपालको मोटामोटी इतिहासमा एउटा बिगेस्ट सिङ्गिङ रियालिटी सोको रूपमा सारेगमप।
र यसै गरी म कृष्ण भक्तज्यूलाई पनि केही शब्दहरू राखिदिनुको लागि अनुरोध गर्छु। यो अनावरण पनि भइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। अगाडि हामीलाई लाइभबाट पनि हेरिराख्नु भएको छ भने अवश्य पनि देख्नुभएको छ होला। सारेगामप लिटल च्याम्प्स नेपालका जजहरू हुनुहुन्छ न्यू बज्राचार्यज्यू, कालीप्रसाद बास्कोटाज्यू र इन्दिरा जोशीज्यू। र उहाँहरू बिच यस्तो राम्रो केमिस्ट्री छ कि उहाँहरूले डिसाइड गरेर हामी तिनैजनालाई रिप्रेजेन्ट गरेर एकजनाले मात्रै बोल्नुहुन्छ भनेको थियो। त्यसै कारणले चाहिँ अब म स्टेजमा इन्दिरा जोशीजीलाई बोलाउन चाहन्छु र तिनैजना जजहरूलाई रिप्रेजेन्ट गरेर केही कुराहरू राखिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु।
हाम्रो ग्यालेक्सी 4Kबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो लिटल च्याम्प्स सोको टिमका हाम्रो होस्टज्यूहरू, हाम्रो ग्रान्ड जुरीज्यूहरू, हाम्रो सम्पूर्ण टिम तथा आज पाल्नुभएका विभिन्न मिडियालाई प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा नमस्कार, धन्यवाद, स्वागत भन्न चाहन्छु। म 3 वर्षको अनुभव, मेरो आफ्नो कुरा गर्नुपर्दा कम्पिटिसन भनेको कुनै न कुनै कम्पिटिसनबाट हामी अगाडि आउनुपर्छ, चाहे त्यो स्कुलको कम्पिटिसन होस्, पछि गएर इन्टर स्कुल, इन्टर कलेज, होइन? सो कम्पिटिसनले चाहिँ जहिले पनि फिल गराउँछ कि where do I lie actually, म कहाँ छु त। सो म आफै पनि रियालिटी सोको एउटा पार्टिसिपेन्ट भएर बिस्तारै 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 अनुभव बटुल्दै जज भएर अहिलेसम्म आइपुगेकी छु।
विशेष गरी लिटल च्याम्प्सलाई चाहिँ मैले एउटा परिवर्तनको रूपमा लिएकी छु, किनभने अझै पनि कता कता एसएलसी नसकाएसम्म बच्चा बच्चीहरू भनेको गीत सङ्गीत कलाकारितातिर लाग्नु हुँदैन भन्ने जुन एउटा मानसिकता छ, त्यो वास्तवमा एकदमै गलत हो। र अहिलेको समयमा के मान्छु भने स्किल is very important, तर when it comes to music, music र एजुकेसनलाई हामीले सँगसँगै ह्यान्ड इन ह्यान्ड लिएर जान सक्छौँ। Music is good for body, soul, mind, होइन? सो यो कम्पिटिसनले बच्चाहरूलाई धेरै कन्फिडेन्स दिनेछ। यत्रो ठुलो टिमसँग, यत्रो ठुलो ब्यान्डहरूसँग क्यामेरा अगाडि गाउने भनेको it gives you a lot of confidence. म आफैले पनि सायद यस्तै रियालिटी सोमा भाग लिएर मात्रै यहाँसँग यो कन्फिडेन्स बटुल्न सक्षम भएकी हो। सो यो ग्राउन्ड जुन प्रोभाइड गर्नेवाला छ लिटल च्याम्प्सले, त्यसको लागि म एकदम धेरै एक्साइटेड छु। र म चाहिँ जुम मार्फत हाम्रो बच्चा बच्चीहरूसँग कनेक्सनमै छु र उहाँहरूले गाउनुहुन्छ, होइन? तपाईँहरूले विश्वास गर्नुहुन्न, तपाईँलाई फिलै हुँदैन कि यो एउटा सानो बच्चाले गाइरहेको, त्यति धेरै ट्यालेन्टेड छन्। I think this is the right time बच्चा बच्चीहरूलाई यो कल्चर, हाम्रो म्युजिकतिर झुकाउनको लागि। Since we are struggling with digital चिजले बच्चा, they are so addicted to digital stuffs, I think music would be a very good thing. त्यही भन्न चाहन्छु। Thank you very much. We are all a team. हामी सबै सँगै भएन भने it's not possible. Let's take it as a change for Nepal and a good opportunity for our upcoming children, भनौँ न, pillars of our nation. Thank you very much. Thank you everyone.
Vikram बरालज्यू, निशान भट्टराईज्यू, रबि ओडज्यू, सिडी विजय अधिकारीज्यू, निशा देसारज्यू, धर्मेन्द्र सेवानज्यू, सीता प्रसाईज्यू, किशोर थापाज्यू, उदेश श्रेष्ठज्यू, विश्वना योन्जनज्यू, भूषण योन्जनज्यू, सरिता मिश्रज्यू, मेनुका पौडेलज्यू, विश्व नेपालीज्यू, हर्क साउदज्यू र प्रार्थना शाक्यज्यू। हामीसँग 15 जना ग्रान्ड जुरीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि स्पेसली सारेगामापा लिटल च्याम्प्स नेपालमा इन्क्लुड गरेको त यहाँले छिट्टै नै अब टेलिभिजन ग्यालेक्सी 4K मा देखि नै हाल्नुहुन्छ। र सम्पूर्ण ग्रान्ड जुरीलाई रिप्रेजेन्ट गरेर उहाँहरूको तर्फबाट अब म केही शब्दहरू राखिदिनु हुनका लागि धर्मेन्द्र सेवानज्यूलाई अगाडि निम्त्याउन चाहन्छु।
अहिले नेपालका सर्वोत्कृष्ट जजेसहरू होइन, अनि मिडियाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय साथीहरूलाई हार्दिक नमस्कार। अब नेपाली गीत सङ्गीतको आकाशको भविष्य चाहिँ एकदमै अझै फराकिलो र उज्जवल भएको मैले महसुस गरेको छु। मैले मात्र होइन, हामी सम्पूर्ण ग्रान्ड ज्युरीले त्यो महसुस गरेका छौँ। र एउटा ठुलो कुरा, यति ठुलो बिगेस्ट एउटा सिङ्गिङ रियालिटी सो आएको छ, त्यसमा चाहिँ अब एज अ ज्युरी मेम्बर एउटा ठुलो जिम्मेवारी चाहिँ हामी 15 जनाले पाएका छौँ। अब अलिकति बोल्दै जाँदा लामो पनि हुनसक्छ, किन भन्दा 15 जनाको भाग म एक्लैले बोल्नु परिरहेको छ यहाँ, होइन। अब यसको लागि चाहिँ यो मेन अब जसले यो मास्टर माइन्ड एउटा प्लान गर्नुभयो उहाँहरूलाई हार्दिक धेरै धेरै धन्यवाद छ कि नेपालमा अघि हाम्रो इन्दिराज्यूले भने जस्तै कि अब हाम्रो किड्सहरूको लागि पनि होइन, उहाँहरूको स्किल अहिलेदेखि नै यदि उहाँहरू म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ, आफू एकदम ब्लेस्ड हुनुहुन्छ भने आफ्नो स्किल देखाउने एउटा राम्रो प्लेटफर्म चाहिँ बल्ल पाएको छ। एकचोटि ताली यसमा दिइदिउँ होइन। र यो यत्रो ठुलो बिगेस्ट एउटा चाहिँ कार्यक्रम ल्याउन सफल हाम्रो ग्यालेक्सी 4K अनि हाम्रो गोर्खा मिडिया नेटवर्कको फ्यामिलीहरू र सम्पूर्ण यहाँ चाहिँ यति धेरै रकिङ हुनेवाला छ कि यति धेरै हाम्रो स्पोन्सरसिपहरू पाएका छौँ हामीले, उहाँहरूको लागि पनि जोरदार ताली होइन। अब ग्रान्ड ज्युरीको तर्फबाट बोल्नु पर्दा चाहिँ अब हाम्रो ग्रान्ड ज्युरीमा चाहिँ अब लगभग 2 दशकभन्दा अगाडिदेखि सङ्घर्षशील होइन र कर्मशील सङ्गीतकर्मीहरू, त्यसै गरी हालसालै अब 2-4 वर्ष यता चाहिँ विभिन्न रियालिटी सोज मार्फत नै आफूले चाहिँ आफ्नो प्रतिभा प्रस्फुटित गरेर नाम कमाउनुभएका, उज्जवल भविष्य बोकेका साथीहरू पनि आज हामी ज्युरी मेम्बर्समा छौँ र हामीले चाहिँ एकदमै निष्पक्ष भएर हामीले यो कार्यक्रममा मार्फत राम्रो ट्यालेन्टहरूलाई चाहिँ अगाडि ल्याउने छौँ भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध रहेका छौँ। र सम्पूर्ण ग्रान्ड ज्युरीको तर्फबाट चाहिँ हामी एकदमै समान भइकन र एकदमै सङ्घर्ष गरेर राम्रो प्रडक्टलाई हामीले बाहिर ल्याउनेछौँ। र यसको साथसाथै हाम्रो एकदमै अहिले 3-4 वर्षदेखि लगातार रूपमा जज एज अ जज होइन, राम्रो राम्रो ट्यालेन्टहरूलाई जन्माउन सफल व्यक्तित्वहरूसँग हामी काँधमा काँध, साथमा साथ मिलाएर हामी नेपाललाई चाहिँ अझै राम्रो सिङ्गर्सहरू चाहिँ दिनेवाला छौँ। त्यसका लागि चाहिँ be excited guys, be ready होइन। तपाईँहरू सबैलाई अब तपाईँहरू सबैको फोकस चाहिँ ग्यालेक्सी 4Kमा होस् भन्न चाहन्छु र स्पेसली लिटल च्याम्प्समा होस् भन्न चाहन्छु। त्यति भन्दै ग्रान्ड ज्युरीहरूको तर्फबाट सायद मैले कुराहरू राखेँ होला र यो मौका दिनुभएकोमा, ग्रान्ड ज्युरीको एउटा प्रतिनिधित्व गर्ने मौका दिनुभएकोमा एलएनजी अनि सम्पूर्ण लिटल च्याम्प्सका परिवार र ग्यालेक्सी 4K सबैलाई हार्दिक धन्यवाद। नमस्कार।
ग्रान्ड जुरीले आएर कस्तो किसिमले हाम्रा सम्पूर्ण पार्टिसिपेन्ट्सलाई गाइड गर्नुहुन्छ, उहाँको रोल के रहनेछ भन्ने बारेमा पनि। र यस सारेगामापा लिटल च्याम्प्स नेपालका।
Thank you so much Sadiksha. आज बोल्नुपर्छ भन्ने मलाई खासै थाहा थिएन। सदीक्षाले बोल्दै गर्दा काहीँ केही भइहाल्छ कि भन्ने मेरो चाहिँ ढुकढुकी बढिरहेको थियो खासमा। आफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका विशिष्ट व्यक्तित्व, हाम्रो अन्नदाताहरू, स्पोन्सरसिपको टिम्स हुनुहुन्छ यहाँ, यहाँहरू सबैलाई नमन। सङ्गीतका सच्चा साधकहरू, हाम्रो ग्रान्ड जुरीमा 15जना टिम हुनुहुन्छ। I'm so excited for it. अनि नेपाली साङ्गीतिक क्षेत्रलाई लामो समयदेखि मार्गनिर्देशन दिँदै आउनुभएको हाम्रो जजेसहरू, I'm pretty much excited. लामो समयको अन्तरालपछि फेरि यहाँहरूसँग सहकार्य गर्ने यो अवसर जुरेको छ, त्यसको लागि म आफै पनि एकदमै एक्साइटेड छु। खासमा त यमनजीलाई बोल्न लगाउनु पर्ने हो। सारेगमपमा मैले को-होस्टको रूपमा वरिष्ठ कलाकार, निर्देशक, निर्माता मदन कृष्ण श्रेष्ठ सरको सुपुत्र यमनजीसँग सहकार्य गर्दैछु। यमनजी, तपाईँलाई रिप्रेजेन्ट गरेर मैले नै बोल्ने अवसर पाएँ यहाँ पनि। मैले अघि के रियलाइज गरेँ भने हाम्रो स्पोन्सरसिप टिमबाट जतिजना बोल्दै हुनुहुन्थ्यो 4-5 लाइनभन्दा बढी कसैले पनि बोल्नु भएन। म चाहिँ पैसा नआउने ठाउँमा मात्र बोल्दिनँ, उहाँहरूलाई पनि आज पेमेन्ट छैन कि जस्तो लाग्यो है, त्यस्तै केही थियो। वेल, यस्तो हुन्छ नि, बालबालिकाहरू भन्ने बित्तिकै एक त एकदमै सेन्सिटिभ क्यारेक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग डिल गर्नुपर्दैछ। त्यसमा पनि आफ्नो बालबालिकामा भएको के ट्यालेन्ट छ, उहाँहरूमा के प्रतिभा छ भनेर पहिचान गर्न आफैमा एउटा मुस्किल विषय हो। त्यो पहिचान गरिसकेपछि पनि त्यसलाई सही ढङ्गले, उचित ढङ्गले मलजल गर्न सकिएन भने ती बालबालिकामा भएको प्रतिभा त्यसै नै मरेर जान्छ कि। So I would like to thank Galaxy 4K for bringing up यस्तो ठुलो प्लेटफर्म नेपालमा। हुन त हामीले अरू सिङ्गिङ रियालिटी सोजहरू देखेका छौँ, हेरेका छौँ, सहभागिता जनाएका छौँ, तर when it comes to Sa Re Ga Ma Pa, साङ्गीतिक क्षेत्रको लागि चाहिँ यसले आफैमा पनि एउटा सम्मानित प्लेटफर्म हो। त्यस कारणले पनि म एकदमै एक्साइटेड छु। अनि अर्को विषय भनेको बच्चा हुँदाखेरि हामी सबैले होइन म को हुँ र म के गर्न चाहन्छु भन्ने कुरा सोच्नै पर्दैन क्या, it just comes naturally होइन। अब हुर्किँदै गएपछि त जिम्मेवारीको बोझहरूले हामीले चाहेको कुराहरू गर्न पाउँदैनौँ। सो I'm hoping कि हाम्रा भाइ बहिनीहरूको प्रतिभा निखार्दै लाने यो यात्रामा अरू केही नभए पनि मैले मेरो बाल्यकाललाई फेरि बाँच्ने अवसर पाउँछु भन्ने आशा गरेको छु। र साथसाथै हाम्रो जुरीको टिम यति ठुलो छ, मैले अर्को पनि के आशा गरेको छु भने गीत गाउने त त्यस्तै हो, यो कार्यक्रम हामीले कन्क्लुड गर्ने बेलासम्ममा राष्ट्रिय गान चाहिँ सुरमा त होइन लयसम्म मिलाउन सक्ने हुन्छु कि भन्ने पनि आशा गरेको छु। So looking forward to it. Thank you everyone for being part of this project. Obviously हामीले जहिले पनि पर्दामा देखिने अनुहारहरूलाई मात्र त्यो चर्चा गरिरहेका हुन्छौँ, त्यो सम्मान दिइरहेका हुन्छौँ, तर वास्तवमा हामी कलाकारलाई बनाउने र प्रतिभा भएका व्यक्तिहरूलाई स्टार बनाउने चाहिँ हाम्रो स्पोन्सरहरूको टोली नै हो। So thank you so much everyone for being part of this journey. I'm so looking forward to it. यमनजी, हामी तयार छौँ। बाँकी अब हामी कार्यक्रममै बोल्छौँ। अहिलेलाई back to Sadiksha. Thank you so much.
यो ग्यालेक्सी टिभी हो, ग्यालेक्सी 4K हो, त्यसको चाहिँ एउटा ध्रुव तारा चाहिँ सारेगामापा लिटल च्याम्प्स नेपाल हो भनेर सोचिरहेको थिएँ। र भित्र पस्दै गर्दा 15जना ग्रान्ड जुरी देख्दै गर्दा 3जना जजेसहरू, स्पोन्सरको बाढी सबै देख्दाखेरि त यो आफैमा अर्को ग्यालेक्सी हो कि जस्तो लागिरहेछ मलाई, होइन? सो त्यो इन अ वे हामीसँग जोडिने सबैजनाको लागि च्यालेन्ज हो, किनकि हामीले आज खुल्लम खुल्ला सबैको अगाडि नेपाल बिगेस्ट सिङ्गिङ रियालिटी सो भनेर भनेका छौँ। त्यो बिगेस्ट सिङ्गिङ रियालिटी सो त्यो नाममा मात्रै नहोस् कि सबैजना हेर्ने दर्शकले जिब्रो टोकुन्, वाउ क्या राम्रो सो रहेछ भनेर। त्यसको सानो नमुना हामी एकछिन प्रोमोमा पनि देखाउनेछौँ, जसले तपाईँलाई एउटा जादुई दुनियाँमा पक्कै पनि लानेछ। यो सोलाई आज जसरी सबैजनाले एउटा नयाँ चिज भनेर माया गरिदिनु भएको छ, आशा छ सारेगामापा लिटल च्याम्प्सको 10औं 20औं सिजन पनि यो देशले देखोस्। त्यति भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद। पालै पालो दिन्छु है म एन्सर। पहिलो कुरा टिभी कहिले आउँछ भन्ने पार्ट, त्यो एउटा नर्मली कस्तो हुन्छ भने एउटा बच्चा पनि जन्मिनलाई 9 महिना त लाग्छ है, यहाँ त हामी टिभी खोज्दैछौँ। सो 9-10 महिना टाइम त्यति धेरै टाइम हो जस्तो पनि मलाई लाग्दैन, किनकि हामीले फागुनतिर प्रोग्राम के च्यानलको अनाउन्स गरेका छौँ, अलमोस्ट सबै तयारी पुरा भइसकेको छ। निकट भविष्यमै हामी यति गते नै आउने भनेर हामी अनाउन्स गर्छौँ, पहिलो कुरा त। दोस्रो कुरा प्रोमो साधारण भयो अथवा भएन भन्ने कुरा पर्सपेक्टिभको पार्ट हो, होइन? किनकि बच्चा आफैमा साधारण कम्पोनेन्ट, एकदमै सिम्पल कम्पोनेन्ट हो, त्यसलाई बढी कम्प्लिकेटेड बनाइदिँदा पनि कहिलेकाहीँ राम्रो हुँदैन जस्तो लाग्छ। जहाँ ग्रान्डोर देखाउनु पर्ने सेट थियो, सेटमा हामीले ग्रान्डोर देखाइसकेका छौँ, किनकि त्यो लाइट, त्यो एलइडी सबै चिज फ्ल्यासी सधैँ बनाउँदाखेरि पनि राम्रो देख्दैन, किनकि कालीजी र हाम्रो आयुषको जुगलबन्दीमा त्योभन्दा अरू केही चिज चाहिन्छ जस्तो हामीलाई लागेन, त्यसैले हामीले त्यसलाई साधारण बनाएको होला। हुनसक्छ हजुरको लागि त्यो साधारण लाग्यो होला, तर मेरो लागि त्यो अद्भुत छ, विशिष्ट छ। Thank you.
भएको हुनाले चाहिँ यो साइड आइदिनु भएको एउटा। अर्को भनेको चाहिँ नेपालमा मैले अस्ति पनि भनेको थिएँ, कन्टेन्टको जरुरत छ। सबैजना यो इन्डस्ट्रीबाट म रिक्वेस्ट गर्न चाहन्छु कि हामीले कन्टेन्ट राम्रो बनायौँ भने त्यो अवश्य आउँछ भन्ने मेसेज यसले दिन चाहन्छ। Thank you.
अब हाम्रो नेपालको कलालाई बाहिर जानु पर्दैन भनेर, तर योभन्दा अगाडि आएको कतिवटा रियालिटी सोको विनर स्टिल कता हुनुहुन्छ हामीलाई थाहा छैन नि त। त्यो अपर्च्युनिटी दिन सकेको छैन जति बोलिएको छ क्या। जस्तो त्यही भएर उहाँले भन्नुभएको थियो कि त्यो प्रोमोमा पनि देखाइएको थियो, हामी हाम्रो कलालाई बाहिर जान दिँदैनौँ भनेर। अब आउने सारेगामापले हाम्रो जुन नानीहरूलाई के बाहिर जानु नै नदिने गरी वा हाम्रो नेपालको कलालाई नेपालमै राख्ने गरी अवसर दिन सक्ला त?
पहिलो एन्सर त यहाँ हाम्रो बस्ने 3-4 जना ग्रान्ड जुरीहरूको मेम्बरहरू रियालिटी सोबाट आएकै मेम्बर हुनुहुन्छ। सारेगामापले त्यो काम सुरु गरिसक्यो, किनकि निशानजी, श्री विजयजी, विक्रमजी, रविजी सबै हाम्रो ग्रान्ड जुरीको हिस्सा हुनुहुन्छ भनेपछि हामीले पहिलो त्यो कुर्किला त बनाइ नै सक्यो। ह्याभिङ सेड that, यो लङ प्रोसेस हो, किनकि एकै दिनमा दुनियाँ चेन्ज हुँदैन, Rome was not built in a day है। सो हामी हातेमालो गर्दै बामे सर्दै त्यो माहौल बनाउन कोसिस गरिरहेछौँ। यो फर्स्ट स्टेप हो। हुनसक्छ अबको 10 दिनमा अथवा 10 वर्षमा हामी इन्डिया जाने होइन कि इन्डियाबाट कन्टेस्टेन्टहरू नेपालको प्रोग्राममा आउने दिन पनि आउला, किनकि त्यो सपना लिएर काम गर्ने हो, एकै दिनमा पुरा हुन्छ भन्ने छैन, but we are on the right direction. किनकि निशानजी सबैजनाहरू आज सारेगामापामा जोडिनु भएको छ, उहाँहरू त्यो रियालिटी सोबाट आउनु भएकै मान्छेहरू हुनुहुन्छ। सो त्यसले पनि अलिकति आन्सर त पक्कै दिन्छ होला।
र सँगसँगै अग्रिमेन्ट गर्ने बेलामा
सुनिरहेको छ हजुरको आवाज।
सुनिरहेको छ है, मैले सुनिनँ कि फेरि।
हजुर, मजाले।
सँगसँगै एउटा मिटिङ, दुईवटा मिटिङ, समथिङ कतिवटा मिटिङसम्म चाहिँ तपाईँहरू सँगै जानुभएको थियो रे। पछि चाहिँ आसिफ शाहजीलाई तपाईँहरू साथीहरूबाटै माइनस पनि भएको भन्ने कुरो विशेष सूत्रले बताएको छ।
हाम्रो जुरीतर्फ पनि एउटा माइक ल्याइदिनुहुन्छ कि टेक्निकल टिम? हजुर प्रश्न भन्दै गर्नुहोस् न, अरू केही पनि प्रश्नहरू छन् भने सोध्दै गर्नुहोस्, हामी माइक ल्याउँदै गर्छौँ।
अनि साथीमाथि धोका भयो अरे क्या यतातिर आउँदाखेरि चाहिँ होइन। खास के हो काली सर, खास के हो इन्दिराजी र न्यु सर?
नमस्कार, धन्यवाद है प्रश्नको लागि। सबभन्दा पहिला खास चाहिँ के हो भनेदेखि टिमअप भन्ने कुरा हिजो हामीले पनि एक ठाउँमा गऱ्यौँ।
त्यस पछाडि आज आएर यहाँ ग्यालेक्सी टिभीसँग टिमअप गर्दैछौँ, भोलि अर्कोसँग गर्नु गरिन्छ। यो प्रोफेसनल कुरालाई अलिकति पर्सनल बनाउन चाहिँ राम्रो होइन जस्तो लाग्छ है मलाई चाहिँ पहिलो कुरा। किनभनेदेखि आसिफ शाहसँग पहिला जतिको टिमअप भइरहेको थियो त्योभन्दा धेरै कुरामा टिमअप हुँदैछु अझ पनि, होइन? यो एकदमै पर्सनल कुरा हो। अर्को कुरा, अब तपाईँहरूले कहाँ कहाँबाट यस्तो कुरा थाहा पाउनुहुन्छ त्यो चाहिँ अचम्म लाग्छ। म तपाईँलाई नै सोध्न चाहन्छु, तपाईँ कहाँबाट चाहिँ थाहा पाउनुहुन्छ यस्तो कुरा? तपाईँहरूको त विशेष सूत्र हुन्छ, तर यस्तो भन्ने चाहिँ हुँदैन क्या। अब हाम्रो चाहिँ केही छैन। जस्तो मिटिङ कतिवटा भएको थियो, के भएको थियो, को कोसँग मिटिङ भएको थियो भन्ने कुरा गर्न थाल्यो भने त कामै नगरे भयो। किनभने एनाउन्स गर्ने ठाउँमा त थाहा हुन्छ नि कसको के के टिमअप भइसक्यो भन्ने कुरा, होइन? अब म यहाँबाट बाहिर निस्किने बित्तिकै फेरि अर्को कुरा, आसिफ शाहसँग टिमअप हुन जाँदैछु अहिले, हेर्न आउनु होला। Thank you.